मैले जे गरेँ त्यो विशाल हुँदो रहेछ क्या। यही टिकटक लाइभको बारेमा एउटा हिरो भनाउँदछ क्या, राजेश ढुंगाना भन्ने, अहिले अमेरिकामा छ, डिबी पारेर अहिले खलकै उता बसिरहेको छन् होइन। त्यसले समेत अस्ति यहाँ नेपाल आउँदाखेरि एउटा इन्टरभ्यू दिन भ्याएको छ क्या, जयकिसन बस्नेत जस्तो पुण्य गौतम जस्तो होइन, लाजै बचाएर होइन, बाह्रै मास बाह्रै काल आउने भए त होइन म करोडौँ कमाउँथेँ भनेर इन्टरभ्यू हानेछ। हिरो रे फेरि त्यो जीवनभरमा मभन्दा धेरै सुड्डो हो है फेरि, मैले त काका भन्नुपर्छ त्यसलाई होइन, मामा भन्नुपर्छ। जीवनभरमा 6-7वटा फिल्म खेल्यो, त्यसमा 3टा फिल्म मेरो मैले खेला हो क्या, धुम वान क्या, मेरो जेठानको रोल खेलेको थियो, कसले धुम हेर्नु भएको छ। अनि 2 दुना 5 त्यो पनि मैले बनाएको फिल्म हो, मैले खेला हो। अनि पार्टनर भन्ने फिल्ममा नि मैले खेला हो उसलाई।
2 जना 5 र
2 दुना 5 भन्ने एउटा फिल्म थियो, सुपर हिट फिल्म हो। त्यो फिल्मबाट त्यो सुड्डो राजेश ढुंगाना नोमिनेसनमा समेत परेको थियो क्या बेस्ट एक्टरको, त्यस्तो रोल दियो मैले उसलाई। आधा फिल्म मैले खेलाएँ, आधा फिल्म सुशील पोखरेलले खेलायो क्या उसलाई, कसैले चिन्दैन उसलाई। अनि मलाई मेरो नाम लिएर भाइरल हुनलाई क्या मलाई युज धेरैले गर्छन् क्या, हुँदा हुँदा राजेश ढुङ्गानाले समेत युज गरेछ। अनि अस्ति मैले यो बारेमा धेरै मिडियामा इन्टरभ्यू पनि दिइसकेको छु होइन। त्यसले जुन ठाउँमा इन्टरभ्यू दिएको थियो नि 7 दिनसम्ममा 23 भ्युज थियो क्या, 23 भ्युज इन्टरभ्यूमा। त्यो चलेकै पोडकास्ट हो फेरि, त्यो पोडकास्ट चलाउने मान्छेको बडो फ्यान, धेरै फ्यान छ क्या। त्यो 23 भ्युज पनि होइन त्यो सुड्डोलाई हेर्नलाई होइन कि होइन, त्यो होस्टलाई हेर्नलाई आएको होला कि 23जना। जब मैले अस्ति इन्टरभ्यू हानिदिएँ 10-20वटा मिडियामा, त्यसपछि अहिले 5-7 हजार भ्युज भएछ क्या। सबैले मलाई युज गरेर भाइरल बन्न खोज्छन् क्या।
होइन, तपाईँ भाइरल हुनुहुन्छ नि त, त्यही भएर।
त्यही पनि अलिक तर त्यो हाम्रो ढुङ्गाना बाजेले चाहिँ होइन त्यो वर्षौँ अगाडिको रिस पोखायो क्या मलाई गिराएर। उसले पनि होइन म जस्तो टिकटकमा लाजै बजाएर अरूको नाम लिनु नि यार, म त 3चोटि मात्र आएको छु लाइफमा। अनि पहिला म एकदम टिकटक लाइभमा भाइरल हुने बेला त्यो बेलामा जयकिसन बस्नेत र पुण्य गौतम भाइरल थियो। त्यो बेला कुल बाई यो आयुषिङ ठकुरी कोही पनि थिएन, रविचन्द ठकुरी कोही पनि थिएन, अस्मिता जुरेली कोही पनि थिएन, दीक्षा कार्की चाहिँ थियो है फेरि। त्यो बेलामा यही राजेश ढुंगाना होइन अमेरिकाबाट होइन मध्यरातमा बिहान 3 बजे 4 बजे मलाई फोन गरेर उठाउँथ्यो, जय यार टिकटक लाइभ आउनु यार, मेरो आइडी ग्रो गर्नु पऱ्यो भनेर। महिनौसम्म त्यसको लागि म रातभर रातभर उठेर होइन उसँग लाइभ बस्दिन्थेँ के। त्यो बेला मेरो हरेक लाइभमा होइन 8,000 10,000 12,000 भ्युज हुन्थ्यो। जसले टिकटक लाइभ मेरो पहिला हेर्नुहुन्थ्यो उहाँहरूलाई थाहा छ। 2-3 महिनाभित्रमा होइन त्यसको टिकटकमा फलोवर 83जना थियो पहिला, सुनाइ सुमने। अनि मसँग 2-4 महिना रेगुलर मसँग लाइभ बसिरहेपछि त्यसले गिफ्टबाट पैसा पनि कमायो, 1 लाखभन्दा बढी त्यसले फलोवर कमायो क्या। अहिले आएर मलाई भन्छ लाज बचाएर टिकटकमा बस्यो भनेर। पहिलो कुरो 3चोटि टिकटक लाइभमा आएँ जीवनकालमा र 3चोटि मैले समाजसेवा गर्दैछु क्या। त्यो जस्तो होइन अमेरिकामा बसी भनेर फुर्ती लाउँछ, तर अमेरिकामा बसेर नि टिकटकमा बसेर त्यो गिफ्टले त्यहाँ मोजो गरेर दारू खाएर बस्थ्यो क्या। मैले त कम्तीमा समाजसेवा गरेको छु नि। अस्ति दसैँभन्दा अगाडि पनि जुन 1 महिना लाइभ आएको थिएँ त्यो त म एउटा अनाथ आश्रमको लागि आएको थिएँ, तिमीहरू पनि गएको थियौ त्यहाँ होइन, मैले त त्यहाँ खर्च गर्दैछु नि त। अनि यस्तो हुन्छ क्या। अनि भाइरल हुनको लागि धेरै गाह्रो छ क्या, अनेकौँ पापड बेल्नुपर्ने हुन्छ, जुन चिज भाइरल गोर्खे भन्ने फिल्ममा देखाइरहेको रहेछ क्या।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग नायक जय किशन बस्नेत हुनुहुन्छ। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते नमस्ते।
तपाईँ भाइरल हुन नसकेको भाइरल गोर्खेलाई चाहिँ भाइरल बनाउने चक्करमा हुनुहुन्छ अरे होइन, अझ यहाँसम्म पनि आउनु भएको छ, त्यसैले भाइरलकै कुरा गर्नको लागि के हो खासमा भाइरल गोर्खेबाट दाइले टन्नै पाउनु भयो क्या हो?
छैन त्यस्तो पाएर गरे होइन कि भाइरल गोर्खे सुरुमै तिमीले भन्यो भाइरल हुन नसकेको गोर्खे भनेर होइन, भाइरल हुन नसकेको गोर्खे भने मतलब अझ टाइम बाँकी छ। यो फिल्म चल्ने भनेको माघ 1 गते भने मतलब अझ लगभग एक हप्ता बाँकी छ होइन। यो बचेको हप्ता 10 दिनमा चाहिँ होइन भाइरल हुन नसकेको गोर्खेलाई भाइरल गोर्खे बनाउन मेरो पनि प्रयास जारी छ र भाइरल गोर्खे टिमको पनि प्रयास जारी छ होइन। र अस्तिबाट मैले भाइरल गोर्खेको बारेमा धेरै इन्टरभ्यूहरूमा बोलिदिइरहेको छु। कारण के हो भने होइन, अस्ति मैले यो भाइरल गोर्खेको फिल्म मैले यो जुन ठाउँमा पोस्ट प्रोडक्सन भइरहेछ हाम्रो बन्देजीको के भन्छ त्यसलाई फिल्म पोइन्ट के के भन्छ त्यो स्टुडियो होइन, त्यहाँ हेर्ने मौका पाएको थिएँ कि मैले भाइरल गोर्खे। हाम्रो डाइरेक्टर निगम श्रेष्ठले मलाई देखाउनु भएको थियो होइन।
मलाई असाध्यै चित्त बुझ्यो क्या भाइरल गोर्खे, किनभने म पनि सामाजिक सञ्जालमा अलिअलि भाइरल छु नि त। म फेसबुक चलाउँछु, टिकटक चलाउँछु, युट्युब चलाउँछु होइन, मोबाइल टिभी यहाँ खिचिरहेको छ होइन, हरेक ठाउँमा जे थोर बहुत म नि भाइरल छु नि त। अनि त्यसपछि होइन यो हाम्रै कथा बोले हो कि यो फिल्मले जस्तो पनि लाग्यो क्या, किनभने अचेल मान्छेहरू धेरै मान्छेहरू भाइरल हुन खोजिरहेको हुन्छ नि त। मैले मेरो मात्र कुरा गरिरहेको छैन कि जति पनि हामी नेपालीहरू हुन्छौँ अधिकांश सबै नभनौँ होइन, कति मान्छेले त अब टिकटकै नचलाएको पनि देख्छु, फेसबुकै नचलाउने मान्छे पनि देखाएको हुन्छु होइन, युट्युब हेर्दै नहेर्ने मान्छे पनि देखाएको हुन्छु। तर अधिकांश मसँग भेट हुने मान्छेले चाहिँ होइन दाइ हामीलाई भाइरल बनाइदिनु पऱ्यो भनेर होइन, केटा होस् अथवा केटी होस् मलाई भेटेर मलाई भनिरहेको हुन्छ क्या। तर भाइरल हुन त्यति सजिलो छैन नि त होइन, भाइरल हुन पनि कति गाह्रो छ, कति पीडा छ होइन, यो सबै कथावस्तु यो भाइरल गोर्खेमा रहेछ क्या। मलाई असाध्यै मन पऱ्यो क्या यो फिल्मको कन्सेप्ट होइन। अनि यसो सोचेँ होइन, यत्तिको फिल्म नेपाली फिल्ममा इन्डस्ट्रीमा होइन बनेको छ भने होइन मेरो तर्फबाट केही सहयोग हुन्छ भने होइन गरिदिउँ भनेर हो होइन। खासमा यसमा पैसा सैसाको कुरा केही पनि छैन, पैसाकै कुरा नै हो भने त म भाइरल गोर्खेको 1-1.5 महिना अगाडिदेखि गर्थेँ नि त, जस्तै अरू फिल्महरूको गर्थेँ मैले होइन। किनभने कुनै पनि चिजलाई भाइरल बनाउनलाई घटीमा नि 1-1.5 महिना चाहिँ चाहिन्छ क्या। घटीमा नि हजारवटा प्लेटफर्ममा भिडियोहरू आएपछि अलिअलि भाइरल हुने हो क्या। अब एक हप्तामा हेरौँ होइन, मेरो ट्राई चाहिँ होइन एकदम बेस्ट दिने छ यो फिल्मको लागि। एक हप्तामै धेरै नभए पनि 200-400वटा भिडियो चाहिँ बनाइदिन्छु क्या। जस्तै अहिले पनि 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 19वटा क्यामेरा छ होइन। अब यो 19वटा अब जस्तै यो एउटा इन्टरभ्यू भयो 19 ठाउँमा त आउने भयो नि त होइन। अनि यो माघ 1 गतेसम्म जति सक्दो होइन हरेक दिन इन्टरभ्यू दिएर यो फिल्मलाई चाहिँ होइन भाइरल बनाइदिने प्लानमा चाहिँ छु होइन। हेरौँ अब माघ 1 गतेसम्म के हुन्छ होइन। म चाहिँ यो फिल्मको बारेमा के भन्छु भने होइन, यो भाइरल हुन चाहने तर हुन नसकेका मान्छेहरू जो जो हुनुहुन्छ नि त्यो मान्छेले यो फिल्म हेऱ्यो भने तुरुन्त तुरुन्तै भाइरल क्या। त्यही भएर म टिकटकमा भाइरल हुन नसकेका मान्छेहरू, फेसबुकमा भाइरल हुन नसकेका मान्छेहरू, युट्युबमा भाइरल हुन नसकेका मान्छेहरू, अथवा भनौँ होइन समस्त रूपमा भन्नुपर्दा होइन सामाजिक सञ्जालमै भाइरल हुन नसकेका मान्छेहरू जो जो हुनुहुन्छ होइन, यो भाइरल गोर्खे हेर्नु
भाइरल हुन्छ।
100%। यो फिल्म अस्ति मैले हेरेर के लाग्यो भने होइन, यसमा यस्तो यस्तो ट्रिक सिकाएको छ होइन, मैले पहिला चाहिँ किन गरिनँ जस्तो लाग्छ क्या। हुन त अलिअलि म पनि भाइरल नै छु होइन, तर आफैले आफ्नै प्रशंसा धेरै गर्नु भएन नि त।
तपाईँ धेरै हुनुहुन्छ नि कहाँ अलिकति मात्र मैले गरिदिन्छु।
अब भाइरल कुरा गर्ने हो भने संसारमा सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार सायद मै नै होला क्या होइन, चाहे बलिउड होस् चाहे हलिउड होस् होइन, चाहे नेपाल फिल्म इन्डस्ट्री हो, मेरो त पचासौँ हजार इन्टरभ्यू आइसकेको छ होइन। सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकारै मै होला क्या।
गिनिज बुकमा नाम लेखाउने भयो त, गिनिज बुकमा नाम लेखायो भने त दाइ नै सबैभन्दा पहिला हुन्छ।
हुन्थ्यो तर त पहिलाको भिडियोहरू हुँदैन नि त। मान्छेहरूले के गर्छन् युट्युब खोल्छन्, हजारौँ भिडियो बनाइसकेका हुन्छन्, अनि त्यो च्यानललाई बेचिदिन्छन् क्या अर्कोलाई।
अनि अरूले डिलिट गरिदिन्छ।
जस्तै यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि एउटा च्यानलको कुरा भइरहेको थियो नि त किनबेचको। अब त्यो च्यानलमा जति पनि मेरो सयौँ इन्टरभ्यू छ नि त, त्यो च्यानल बेचेपछि त मेरो इन्टरभ्यू हटाइदिन्छ होइन। अनि पेजतिर एक महिनापछि अटोमेटिक मान्छेहरूले हटाउँदो रहेछ, खै किन पनि थाहा छैन। यदि सबै थोक हुने हो भने Guinness book of the world रेकर्डमा 100% मेरो नाम त हुन्थ्यो हुन्थ्यो क्या। नेपालमा सबैभन्दा बढी इन्टरभ्यू हुने मान्छे भनेको पुण्य गौतम हो नि त। उहाँलाई मैले 2-3 वर्ष अगाडि जितिसकेको हो क्या होइन। त्यही भाइरल त भाइरल छु, तर होइन जो जो भाइरल हुन नसकिरहेको मान्छे हुन्छ नि उहाँहरूले चाहिँ होइन माघ 1 गतेदेखि भाइरल गोर्खे चल्दैछ होइन, एकचोटि यो फिल्म हेर्नु होला क्या। किन मैले अलिकति हेरिसकेँ यो फिल्म भए भएर होइन एकदम मजा पनि लाग्यो होइन। यसमा भाइरल हुने ट्रिकहरू यति राम्रो छ होइन, त्यही भएर म यो फिल्म हेर्नलाई अनुरोध गर्छु। किनभने मलाई प्रायः जसोले म्यासेजमा त्यही भनेर हुन्छ क्या, दाइ हामीलाई नि भाइरल बनाइदिनु पऱ्यो भन्छ, फोन गरेर पनि त्यही भन्छन्। कति भेटेर यही सोफामा केटीहरू मसँग के कस्तो कस्तो भिडियो बनाउँछ होला आफै भन त, भाइरल हुनकै लागि हो नि त।
भाइरल हुनको लागि।
अब म नाइ भन्न सक्दिनँ होइन, गाली चाहिँ मैले खाइरहेको हुन्छु कि होइन। मान्छे भाइरल हुन धेरै खोजिरहेको हुन्छन्, फेरि भाइरल हुनुको फाइदा पनि छ नि त होइन। मान्छेहरूले चिन्छन्, उनीहरूले चाँडै काम पाउँछन्, ब्रान्डहरूले एम्बेसडर बनाउँछन्, के अरे ब्रान्ड एम्बेसडर बनाउँछन्, अनेकौँ फाइदा छ नि भाइरल हुनुको नि। अनि भाइरल हुन चाहनेहरूले भाइरल गोर्खे हेर्नु जरुरी छ। र अर्को कुरो होइन मनोरञ्जनको खजाना भन्छु कि सौगात मल्लले यति राम्रो एक्टिङ गरेको छ यो फिल्ममा, म त फिल्म अस्ति हेरेर त पोस्ट प्रोडक्सनमा हेरेको, जब कि त्यहाँ ब्याकग्राउन्ड म्युजिकहरू केही पनि हालेको हुँदैन नि त।
फुल फिल्मै हेरिसक्नुभयो?
लगभग फुल फिल्मै हेरेको मैले, मजा लाग्यो कि मलाई मन परेको फिल्महरू चाहिँ होइन चलोस् भन्ने लाग्छ क्या। हालसालै एउटा भर्खरै यो फ्लप भएको एउटा फिल्म थियो क्या, त्यो फिल्मको मलाई होइन 5-6 महिना अगाडिदेखि होइन पब्लिसिटी गर्दै भनेर प्रड्युसरहरू धाएको धाइ थियो क्या, तर मैले गरिनँ किनभने होइन त्यो फिल्म नराम्रो छ भन्ने मलाई पहिल्यै थाहा थियो कि।
जस्तै छ नि दाइ, तपाईँले चाहिँ आफू भनौँ न कुनै पनि चलचित्रमा तपाईँले यसरी लिप किस गरेको सिनहरू म त गर्दिनँ भन्नुभयो, धेरै इन्टरभ्यू दिनुभएको छ होइन?
म क्यामेराको अगाडि फिल्ममा चाहिँ म किसिन चाहिँ गर्दिनँ, एउटै फिल्ममा गरेको छु होइन, लक्ष्मी पूजा भन्नेमा, नत्र म क्यामेराको अगाडि चाहिँ कहिले पनि किस गर्दिनँ।
तर यहाँ गोर्खे यो लक्ष्मी पूजा
क्यामेरा पछाडि भने त्यस्तै हो होइन।
अब ट्रेलर हेर्नु, अब फिल्मै हेर्नु भएको रहेछ होइन, ट्रेलरमा चाहिँ हामीले देख्न सक्छौँ होइन, अब सौगात र अब सृष्टि श्रेष्ठको चाहिँ किसिङ सिन देख्यौँ त्यहाँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
भाइरल गोर्खेको ए किसिन मन कटक्क खायो। हुन त मुटु यतापट्टि हुन्छ होइन मन, तर मेरो दाहिने मन दुखिरहेछ क्या त्यो किसिन देखेर।
किन त्यस्तो?
मलाई सृष्टि श्रेष्ठ एकदमै मनपर्ने हिरोइन मध्येमा पर्छ कि, के अरे सृष्टि श्रेष्ठको गाजलु भन्ने फिल्मदेखि म फ्यान हो कि। अनि सृष्टिजीलाई किस सिन देख्दाखेरि हुन त मैले ट्रेलरमा नि हेरेको थिएँ, अस्ति फिल्ममा नि हेरेँ होइन, मन कटक्क खायो क्या। सौगात मल्ल भाग्यमानी
उहाँहरूको त ब्रेकअप भएको भन्ने हल्ला चलेको थियो बजारमा एकचोटि, फेरि किसिन आइरहेको छ फिल्ममा, खास के हो कुरो?
होइन, उहाँहरू प्रोफेसनल कलाकार हो होइन, प्रोफेसनल काम गर्दाखेरि होइन ब्रेकअप भयो प्याचअप भयो त्यसको मतलबै हुँदैन क्या। मैले पनि कैयौँ फिल्महरूमा होइन मेरो कट्टर दुश्मनहरूसँग काम गरेको छु कि, पुरा जिग्री दोस्त भएर। त्यो क्यामेराको अगाडि जे पनि गर्नु जरुरी हुन आउँछ कलाकारहरूलाई होइन। रहेको कुरो सौगात र सृष्टिको, मलाई चाहिँ उनीहरूको ब्रेकअप भए पनि होइन फेरि प्याचअप होस् जस्तो लाग्छ कि। उनीहरूको जोडी सुहाउँछ क्या, दुवै सोबर होइन, एकदम भलादमी, अलिकति धेरै नबोल्ने रिजर्भ टाइपको होइन, दुवैको स्वभाव त्यस्तो छ नि त।
सौगात मलाई भाग्यमानी रहेछ दाइ होइन, ब्रेकअप भएको गर्लफ्रेन्डसँग फेरि किस खान पायो।
भयङ्कर भाग्यमानी खप्परमा चाहिँ लेखेर ल्याएको रहेछ मोरोले।
तपाईँको यस्तो दिन आएको छ कि छैन दाइ?
मलाई धेरै आएको थियो, मैले गर्दिनँ कि, मैले भनेँ नि म
होइन भन्नु चाहिँ ब्रेकअप भएको गर्लफ्रेन्डसँग किस खाने मौका तपाईँको मिलेको छ कि छैन?
ब्रेकअप भएको कैयौँ मेरा गर्लफ्रेन्डहरू भेट्न आउँछ त तिमीहरूले देखेछौ होइन, कति त उहाँ छोरछोरी बोकेर आउँछन् यार चिनाउनुलाई मलाई होइन।
ए भनेपछि तपाईँ पनि भाग्यमानी भनेपछि तपाईँ पनि भाग्यमानी हुनुहुँदो रहेछ।
होइन म फेरि बिहा गरिसकेको मान्छेलाई कहिले पनि आँखा लाउँदिनँ, मेरो त्यो एउटा बानी चाहिँ छ कि म बिहा गरेको मान्छेलाई कहिले आँखा लाउँदिनँ, साथीभाइहरूको गर्लफ्रेन्ड यस्तोलाई पनि म आँखा लाउँदिनँ। आफूभन्दा ठुलोको गर्लफ्रेन्ड छ भने भाउजू समान भइहाल्यो होइन, आफूभन्दा सानोको गर्लफ्रेन्डहरू छ भने बुहारी समानको भयो होइन। म यस्तो चिज चाहिँ कहिले पनि आँखा लाउँदिनँ। तर कुमारी केटीलाई चाहिँ मैले अघिको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, हिन्दीमा कुन चाहिँ फिल्ममा मैले सुनेको थिएँ कि एउटा कहावत भन्छ नि हिन्दीमा, जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी रे के। म चाहिँ त्यो सिद्धान्तलाई फलो गर्छु कि।
भनेपछि एक्स कोही भेट्न आयो भने त्यस्तो गर्नुहुन्न?
गर्दिनँ म, सबैसँग मेरो पनि राम्रो छ क्या। म जति पनि मेरा एक्सहरू छन् होइन, अहिले पनि मलाई भेट्न आउँछ भनेपछि होइन हरेक दिन म्यासेजमा कुराकानी भइरहेको हुन्छ भनेपछि मेरो सबैसँग राम्रै सम्बन्ध छ कि। र सौगात र सृष्टिको नि यही चिज देखेर मलाई खुसी लाग्छ कि, नत्र कति मान्छेहरू होइन ब्रेकअप किन हुन्छ नि, त्यहाँ हिंसा हुन्छ, त्यहाँ शङ्का हुन्छ, उपशङ्का हुन्छ, मारपिट हुन्छ, कति ठाउँमा मान्छेहरूले आत्महत्या गरेको देख्छु होइन, हत्या भएको देख्छु। तर उनीहरूको लभ छ भने चाहिँ लभमा थिए, ब्रेकअप भएपछि उनीहरू होइन एकअर्कासँग एकदम मिलेर बसिरहेछन् होइन। यही हुनुपर्छ क्या, छुट्टिनै परेपछि होइन कोटाकुट गरेर किन छुट्टिनु, समझदारीमा नि छुट्टिन सकिन्छ नि त। यसको ज्वलन्त उदाहरण सौगात र सृष्टि हो, एउटा म पनि छु यहाँ। तर म चाहिँ होइन सौगात र सृष्टिको फेरि मिलन होस्, उनीहरूको बिहे होस् भन्ने चाहन्छु म चाहिँ। यो भाइरल गोर्खे फिल्म हिट होस् र उनीहरूको बिहे होस् कि, यो सफलता असफलताले पनि धेरै फरक पार्छ कि। म चाहिँ उनीहरू दुईजनाको बिहे होस् भन्ने चाहन्छु। मैले यो फिल्मको पब्लिसिटी अस्तिदेखि गरिदिरहेको एउटा कारण सौगात पनि हो क्या। सौगात मल्ल मलाई एकदमै मनपर्ने कलाकार, एक्टिङको राजै हो होइन। तर त्यो मान्छे अलिकति फिल्ममा जति खुल्छ नि हो, मिडियामा खुल्न सक्दैन क्या बिचरा, अलिकति इन्ट्रोभर्ट टाइपको छ, एकदम सोझो क्या भला आदमी, मलाई एकदमै मनपर्छ है।
रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ?
तर मजा चाहिँ खुल्छ है सौगात फेरि। फिल्मको पर्दामा हेर्दा सौगात जतिको जुनसुकै रोल दियोस् होइन बब्बालाई गर्ने मान्छे, तर मिडियाको अगाडि अलिकति ऊ गर्ने लाज मान्छ कि। अनि सृष्टि पनि त्यस्तै छ, अलिकति लजालु टाइपको, धेरै बोल्नुहुन्न। अनि अब दुवैजना अब हिरो पनि हिरोइन पनि धेरै नबोलिदिएपछि होइन कसले बोल्ने त, ल म बोल्छु भनेर आइदिएँ कि।
तपाईँ पनि फिल्म पनि बनाउनुहुन्छ, तपाईँ फिल्म पनि खेल्नुहुन्छ, सृष्टिसँग खेल्ने इच्छा छ कि छैन?
बनाउँथेँ पहिला, खेल्थेँ भयङ्कर, मलाई एकदम मनपर्ने मान्छे हो हिरोइनमा। उहाँसँग पायो भने त म टाउकोले टेकेर जान्छु, तर मलाई कसले फिल्म खेलाउने यार, 2 वर्षदेखि बेरोजगार छु यार,
आफै बनाउने नि त।
आफै बनाउन डर छ नि त। अहिले करोडका करोड लाग्छ फिल्म बनाउन होइन, चलेन भने पहिला पहिला फिल्म फ्लप भयो भने पनि निर्माताको हातमा केही नभए पनि 60-70 लाख चाहिँ पर्थ्यो कि। अहिले फिल्म फ्लप भयो भने चिया खाने पैसा नै आउँदैन। अस्ति कुन चाहिँ फिल्म थियो नि 513 रुपियाँ अरे व्यापार अल नेपालको फिल्मको नाम किन लिँदिनु है, त्यस्तो भयो भने के गर्ने
513 होइन, जय दाइले त टिकटकबाट टन्नै कमाएको छ भन्ने कुरो सुनिन्छ नि त सोसल।
भन्छन् सबले भन्छन् होइन। तर म टिकटक खासै लाइभ बस्दिनँ नि म, तिमीहरूलाई पनि थाहा छ। जस्तै दसैँभन्दा अगाडि 1 महिनाको लागि आएको थिएँ म होइन, त्यो बेला जति कमाएँ
अब एक महिना लाइभ बसेर एउटा फिल्म बनाउनु त दाइ।
1 महिना बसेर मैले चाहिँ बनाउन सक्दिनँ, मलाई त्यति गिफ्ट आउँदैन नि। हाम्रो रविचन्द ठकुरी, अस्मिता जुरेली, दीक्षा कार्की, हाम्रो अंश वर्मा, कुल बोय, आयुष सिंह ठकुरीले चाहिँ बनाउन सक्ला। म एकदम यो अभागी खप्पर जहाँ गए ठक्कर भनेको छु क्या। साथीभाइहरू चाहिँ छ, मलाई पनि गिफ्टिङ चाहिँ आउँछ होइन। तर फेरि म टिकटक
घर त बनाइसक्यो भन्ने सुनिन्छ,
घर त मैले धेरै दुःख गरेर बनाएको यार।
टिकटकबाटै बनायो भन्ने।
त्यो बेला म टिकटक मैले घर बनाउने बेला म टिकटक लाइभमै थिइनँ। पहिला 5-7 वर्ष अगाडि एकचोटि आएको थिएँ 3-4 महिनाको लागि पुण्य गौतमजीको फलो गर्दै गर्दै। अनि त्यसपछि मेरो छोरी जानु बिरामी भएर सिभिल हस्पिटलको एउटा काण्ड आयो, 1-1.5 वर्ष त्यसमै म अल्मल्ली होइन। अनि त्यसपछि आएको भनेको जय हो भन्ने फिल्म थियो सोभित दाईको, त्यो फिल्मको प्रमोसनको लागि 1 महिना आएको थिएँ दोस्रो पटक। पहिलो पटक आउँदा 3-4 महिना आएँ नन स्टप, दोस्रोचोटि आएँ जयको बेलामा, र तेस्रो पटक आएको त्यही अस्ति 5-6 महिना अगाडि त्यही हो कि म आएको यही तिनचोटि हो। तर म जहाँ गएँ म अलिकति भाइरल नै छु क्या, भाइरल गोर्खे भनेको थिएँ क्या। अनि मान्छेले चाहिँ म सधैँ टिकटक अघि म मेरो अफिसमा जाने बेलामा बानेश्वरमा 4-5 जना केटीहरू आइरहेको छ, ओ जयकिसन दाई होइन गऱ्यो क्या। अनि हजुर भने होइन फोटोसोटो खिच्नुभयो। अस्ति भर्खर टिकटक लाइभमा देखाएको थिएँ, आज यहाँ भेट भयो भन्यो क्या। अस्ति भर्खर छक्क परेँ कि म त लाइभ नआएकै 7-8 महिना भइसक्यो होइन, कहाँबाट देख्यो उसले। त्यही मलाई मैले जे गरेँ त्यो विशाल हुँदो रहेछ क्या। यही टिकटक लाइभकै बारेमा एउटा हिरो भनाउँदछ क्या, राजेश ढुंगाना भन्ने अहिले अमेरिकामा छ, डिबी पारेर अहिले खलकै उता बसिरहेको छन् होइन। त्यसले सँग त अस्ति यहाँ नेपाल आउँदाखेरि एउटा इन्टरभ्यू दिन भ्याएको छ क्या, जयकिसन बस्नेत जस्तो पुण्य गौतम जस्तो होइन, लाजै बचाएर होइन 12 मास 12 काल आउने भए त होइन म करोडौँ कमाउँथेँ भनेर इन्टरभ्यू हानेछ। हिरो रे फेरि त्यो जीवनभरमा मभन्दा धेरै सुड्डो हो फेरि, मैले काका भन्नुपर्छ त्यसलाई होइन, मामा भन्नुपर्छ। जीवनभरमा 6-7 वटा फिल्म खेल्यो, त्यसमा 3टा फिल्म मेरो पहिले खेला हो क्या, धुम 1 क्या, मेरो जेठानको रोल खेलेको थियो, कसले धुम हेर्नु भएको छ। अनि 2 दुना 5 त्यो पनि मैले बनाएको फिल्म हो, मैले खेला हो। अनि पार्टनर भन्ने फिल्ममा नि मैले खेला हो उसलाई।
दुईजना 5 र
2 दुना 5 भन्ने एउटा फिल्म थियो, सुपर हिट फिल्म हो। त्यो फिल्मबाट त्यो सुड्डो राजेश ढुंगाना नोमिनेसनमा समेत परेको थियो क्या बेस्ट एक्टरको, त्यस्तो रोल दियो मैले उसलाई। आधा फिल्म मैले खेलाएँ, आधा फिल्म सुशील पोखरेलले खेलायो क्या उसलाई, कसैले चिन्दैन उसलाई। अनि मलाई मेरो नाम लिएर भाइरल हुनलाई क्या मलाई युज धेरैले गर्छन् क्या, हुँदा हुँदा राजेश ढुङ्गानाले समेत युज गरेछ। अनि अस्ति मैले यो बारेमा धेरै मिडियामा इन्टरभ्यू पनि दिइसकेको छु होइन। त्यसले जुन ठाउँमा इन्टरभ्यू दिएको थियो नि 7 दिनसम्ममा 23 भ्युज थियो क्या, 23 भ्युज इन्टरभ्यूमा। त्यो चलेकै पोडकास्ट हो फेरि, त्यो पोडकास्ट चलाउने मान्छेको बडो फ्यान धेरै फ्यान छ क्या। त्यो 23 भ्युज पनि होइन त्यो सुड्डोलाई हेर्नलाई होइन कि होइन, त्यो होस्टलाई हेर्नलाई आएको होला कि 23जना। जब मैले अस्ति इन्टरभ्यू हानिदिएँ 10-20 वटा मिडियामा, त्यसपछि अहिले 5-7 हजार भ्युज भएछ क्या। सबैले मलाई युज गरेर भाइरल बन्न खोज्छन् क्या।
अनि तपाईँ भाइरल हुनुहुन्छ नि त, त्यही भएर।
त्यही पनि अलिक तर त्यो हाम्रो ढुङ्गाना बाजेले चाहिँ होइन त्यो वर्षौँ अगाडिको रिस पोखायो क्या मलाई गिराएर। उसले पनि होइन म जस्तो टिकटकमा लाजै बजाएर अरूको नाम लिनु नि यार, म त 3 चोटि मात्र आएको छु लाइफमा। अनि पहिला म एकदम टिकटक लाइभमा भाइरल हुने बेला त्यो बेलामा जयकिसन बस्नेत र पुण्य गौतम भाइरल थियो। त्यो बेला कुल बाई यो आयुष सिंह ठकुरी कोही पनि थिएन, रविचन्द ठकुरी कोही पनि थिएन, अस्मिता जुरेली कोही पनि थिएन, दीक्षा कार्की चाहिँ थियो है फेरि। त्यो बेलामा यही राजेश ढुंगाना होइन अमेरिकाबाट होइन मध्यरातमा बिहान 3 बजे 4 बजे मलाई फोन गरेर उठाउँथ्यो, जय यार टिकटक लाइभ आउनु यार, मेरो आइडी ग्रो गर्नु पर्यो भनेर महिनौसम्म त्यसको लागि म रातभर रातभर उठेर होइन उसँग लाइभ बस्दिन्थेँ के। त्यो बेला मेरो हरेक लाइभमा होइन 8,000, 10,000, 12,000 भ्युज हुन्थ्यो। जसले टिकटक लाइभ मेरो पहिला हेर्नुहुन्थ्यो उहाँहरूलाई थाहा छ। 2-3 महिनाभित्रमा होइन त्यसको टिकटकमा फलोवर 83 जना थियो पहिला, सुनै सुमने। अनि मसँग 2-4 महिना रेगुलर मसँग लाइभ बसिरहेपछि त्यसले गिफ्टबाट पैसा पनि कमायो, 1 लाखभन्दा बढी त्यसले फलोवर कमायो क्या। अहिले आएर मलाई भन्छ लाज बचाएर टिकटकमा बस्यो भनेर। पहिलो कुरो 3 चोटि टिकटक लाइभमा आएँ जीवनकालमा र 3 चोटि मैले समाजसेवा गर्दैछु कि। त्यो जस्तो होइन अमेरिकामा बसी भनेर फुर्ती लाउँछ, तर अमेरिकामा बसेर नि टिकटकमा बसेर त्यो गिफ्टले त्यहाँ मोजो गरेर दारू खाएर बस्थ्यो कि। मैले त कम्तीमा समाजसेवा गरेको छु नि। अस्ति दसैँभन्दा अगाडि पनि जुन 1 महिना लाइभ आएको थिएँ त्यो त म एउटा अनाथ आश्रमको लागि आएको थिएँ, तिमीहरू पनि गएको थियौ त्यहाँ होइन, मैले त त्यहाँ खर्च गरिदिएको छु नि त। अनि यस्तो हुन्छ क्या। अनि भाइरल हुनको लागि धेरै गाह्रो छ क्या, अनेकौँ पापड बेल्नुपर्ने हुन्छ। जुन चिज भाइरल गोर्खे भन्ने फिल्ममा देखाइरहेको रहेछ क्या। अनि त्यो म कता कता म पनि त्यहाँ रिलेट भएँ क्या। अनि यो राजेश ढुङ्गानाको नाम लिएन मैले गर्दाखेरि अहिले राजेश ढुंगाना भन्ने नि कुनै जमानामा कुनै हिरो थियो भन्ने अहिले त्यसको नाम आइरहेछ क्या धेरै इन्टरभ्यूमा। उसले पनि त होइन भाइरल हुनको लागि मलाई रात बिरात मलाई फोन गर्थ्यो, म्यासेज गर्थ्यो, जय आउन यार आउन यार, अरूसँग खेल्दा गर न भन्थेँ म होइन। होइन यार अरूसँग बस्यो भने त गिफ्टै आउँदैन यार, तिमीसँग बस्यो भने मात्र गिफ्ट आउँछ भन्थ्यो कि। ल त भनेर म आइदिन्थेँ। त्यसलाई माया गरेर गिफ्ट दिएन नि त्यहाँ गिफ्टरहरूले, मलाई गिराउनको लागि जय किशनलाई हराउनको लागि त्यो ढुङ्गानालाई गिफ्ट दियो। तर उसले नै भाइरल हुनको लागि धेरै मेहनत त गर्यो नि त,
आज झन् तपाईँले धेरै कुरा बोलिदिनु भयो, अब उहाँ भाइरल हुनु
भाइरल भयो। रविचन्द ठकुरीले नेपालमा सबैभन्दा बढी पैसा कमाउने भनेको टिकटकबाट उयो, महिनामा 2-3 करोड कमाउँछ उसले, 2-3 करोड हरेक महिना।
2-3 करोड।
हेर न टिकटक लाइभमा हरेक दिन त्यो के भन्छ त्यो उसमा ऱ्याङ्किङमा नम्बर 1मा हुन्छ, करोडौँ कमाइसक्यो।
तपाईँले दिनको त्यतिखेर कति कमाउनु होला?
त्यो बेला हामी पहिला त्यो जमानामा म टिकटक लाइभमा भाइरल हुँदाखेरि त्यो बेला यो युनिभर्स टाइगर भन्ने पनि थिएन कि नेपालमा। त्यो बेला सबैभन्दा ठुलो गिफ्ट भनेको प्लेन थियो क्या। अहिले त्यो प्लेन भन्ने गिफ्ट नर्मल लाग्छ। अहिलेको जस्तो युनिभर्स टाइगर यस्तो यस्तो हुने भए त्यो बेला मैले कति कमाउँथ्यो होला, पुण्य गौतमले कति कमाउँथ्यो होला। तर त्यो बेला नि कमायो, पुण्य गौतमजीले 4.5 तले घरै बनायो होइन। मैले कैयौँ अनाथ आश्रम बनाइदिएँ, वृद्धाश्रम बनाइदिएँ, अपाङ्ग दाजुभाइ दिदीबहिनी बस्ने ठाउँहरू बनाइदिएँ त्यही बेला होइन। भाइरल हुनुको फाइदा त्यहाँ पनि छ नि त। रविचन्द ठकुरीको नाम ल्याइदिएन, उसले पनि यो टिकटकमा भाइरल हुनु धेरै दुःख गरेछ। उसले पनि मलाई राति फोन गरी गरी उठाउँथ्यो के, दाइ आउनु न आउनु न भनेर होइन। अनि उसँग म रातभर बस्दिन्थेँ, कहिले राजेश ढुंगाना कहिले रविचन्द ठकुरी। तर रविचन्द ठकुरीले एकदम मेहनत गर्यो, अहिले टिकटकमा सबैभन्दा बढी पैसा कमाउने मान्छे बन्यो। म रविचन्द ठकुरीप्रति एकदम खुसी छु। उसले जहाँसुकै भेट्दा पनि फोन सोनमा कुराकानी हुँदा पनि एकदम सम्मान गर्छ कि मलाई। ऊ जिमर पनि हो, हाम्रो तिग्रा जत्रो त होइन, उसको पाखुरा छ कि त्यसको, तर कति सोबर मान्छे छ कि, भलाद्मी छ क्या रविचन्द ठकुरी। तर यो राजेश ढुंगाना अब भाइरल हुनलाई 83 जना फलोवर थियो, मसँग बसी बसी 3-4 महिना बसेर 1 लाख फलोवर बनाएको थियो कि। अहिले आएर मलाई म चाहिँ लाज बचाएर बस्या भन्छ। जसले टिकटकबाट आएको पैसा होइन सबै, हुन त मलाई आएको गिफ्ट हो, मेरो पैसा थियो नि त, तर मैले समाजसेवामा लगाइदिएको थिएँ कि, त्यही भएर मलाई धेरै गिफ्ट आउँदैन कि। अब अघि खप्पर जागे ठक्कर भने यही हो कि।
भनेपछि चित्त दुख्यो दाइलाई।
भयङ्कर दुखेको थियो होइन। मैले अझ धेरै ठाउँमा यो राजेश ढुङ्गानाको बारेमा बोल्ने मन थियो, तर यो भटासेलाई किन भाइरल गराउनु भनेर होइन मैले छोडिदिएँ क्या। हिजो मेरो एउटा भिडियोमा कमेन्ट हानेर चाहिँ त्यसले फेरि जय किशन मेरो एकदम असल मित्र हो, म अहिले पनि धेरै मन पराउँछु, साथीहरूमा मेरो बेस्ट फ्रेन्ड हो। इन्टरभ्यू दिँदा दिँदै कहाँ चिप्लेछ गलत बोल्न पुगेछु सरी भनेर माफी मागिरहेको रहेछ। गर्ने बेला मन परी अहिले आएर सरी। त्यो राजेश ढुङ्गानाको मनमा म प्रति होइन कति घृणा रहेछ भने होइन त्यो इन्टरभ्यूबाट थाहा हुन्छ कि।
के भन्न चाहनुहुन्छ ल यो भिडियो उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई भिडियो मार्फत
त्यसलाई भेटेपछि भन्नुलाई नि
होइन, यसो भिडियोबाट यहाँबाट
मैले अस्ति भनिसकेको छु, भन्नु नभन्नु भनिसकेको छु कि। त्यो मसँग चिडिनुको कारण के हो नि मैले खुलाइदिएको छु कि। मोबाइल टिभीमा छ त्यो भिडियो र अरू थुप्रै च्यानलहरूमा छ होला।
ओके, अन्त्यमा छौँ, जाँदा जाँदै
यसलाई भाइरल नबनाउनु छोडिदिउँ।
जाँदा जाँदै अब भाइरल गोर्खे चाहिँ अब प्रदर्शनमा आउँदैछ, माघ 1 गते आउँदैछ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
माघ 1 गते, माघ 1 गते गएर हेरिदिनु होला भाइरल गोर्खे होइन। भाइरल गोर्खेलाई भाइरल बनाइदिनु होला, जयकिसन बस्नेत भन्दा नि भाइरल बनाइदिनु होला होइन। किनभने सौगात मल्ल, सृष्टि श्रेष्ठ अलिकति होइन भनि नि अलिकति धेरै नखोल्ने टाइपको मान्छे छन्, अभिनय एकदमै राम्रो गर्ने होइन, राम्रो मान्छेहरू, तर अलिकति मिडियामा धेरै नबोल्ने भएर होइन, अलिकति प्रचार प्रसारको कमी भयो हो कि भनेर होइन यत्रो मिडियाहरू बोलाएर होइन, योभन्दा एक लट अगाडि मेरो अफिसमा पनि गरिसकेँ मैले, हिजो पनि गरेँ, अस्ति पनि गरेँ होइन। मैले एउटा सौगात मल्ल मलाई मनपर्ने कलाकार हो क्या, यो सिर्फ सौगात मल्ललाई मेरो डेडिकेट गरेर मैले गरिदिइरहेको छु क्या सबले।
तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो फिल्ममा?
म छैन, म एउटा सौगात मल्लको शुभचिन्तक, सृष्टि श्रेष्ठको शुभचिन्तक। यो फिल्ममा ऋषि धमला पनि छ है, ऋषि धमला छ, राजाराम पौडेल छ, बुद्धि तामाङ,
बुद्धि तामाङ
यो फिल्म हेरेर एउटा सरप्राइज हुनेवाला छ होइन दाइ?
लक्ष्मी गिरी, ए के के हुन्छ अब एक गते थाहा हुन्छ,
ज्यान एउटा अनौठो चिजको एक गते फिल्म हेरेपछि थाहा हुनेवाला छ।
थाहा हुने होला। न म पनि छोकिएन के थाहा, न म पनि छोकिएन के थाहा,
को को भाइरल हुने, को को भाइरल हुन नि सक्छ होइन?
यसमा एउटा जुन क्यारेक्टर चाहिँ सेपरेट राखेको छ, जुन गोविन्द भन्ने, त्यो चाहिँ को हो भन्ने कुरो फिल्म हेरेपछि थाहा हुन्छ नि त।
उसले ट्रेलर हेरेर भनेछ होइन।
होइन त एउटा।
को को छ अब त्यो फिल्म हेरेपछि थाहा हुन्छ होइन। तर एकदमै राम्रो फिल्म बनेको छ होइन। राम्रो फिल्मलाई म जहिले पनि सपोर्ट गर्ने मान्छे हुँ होइन। अनि यतिको फिल्म हेर्नुपर्छ। र सौगात मल्ल, सृष्टि तथा हाम्रो निगम श्रेष्ठ लगायत हाम्रो भाइरल गोर्खेको सम्पूर्ण टिमलाई होइन सफलताको शुभकामना। म अन्तिममा त्यही भन्छु कि होइन, भाइरल हुन चाहने, सामाजिक सञ्जालमा भाइरल हुन चाहने मान्छेहरू चाहिँ होइन भाइरल गोर्खे अवश्य हेर्नुहोस् होइन।
भाइरल कन्फर्म,
धेरै थोर भाइरल हुन्छ त्यहाँ त्यस्तो त्यस्तो ट्रिकहरू देखाएको छ क्या,
भाइरल हुने ट्रिक देखाएको छ होइन?
धेरै छ क्या। मैले अहिले भने नि इन्टरभ्यूको सुरुमा मैले त्यो ट्रिक अझ किन गरिनँ भन्ने लाग्छ कि मलाई। म यत्तिकै भाइरल छु, त्यो चिज गरे भए अझ भाइरल हुन्थ्यो होला नि त होइन। त्यही हो, भाइरल गोर्खे माघ 1 गते हेर्नु होला। अन्तिममा आफ्नो नै एउटा सानो प्रचार गरिदिइहाल्छु होइन। मेरो छोरी जाह्नवी बस्नेतको हिजो मात्र एउटा गीत रिलिज भएको छ, नयाँ फिल्म किन लाग्छ माया भन्ने फिल्मको होइन, धौली धन्सार भन्ने। 24 घन्टा पनि बित्न नपाउँदै 1 मिलियन भ्युज कटिसकेको रहेछ होइन। दर्शकहरूको मायाको लागि धेरै धेरै धन्यवाद। यदि धौली धन्सार भन्ने किन लाग्छ माया फिल्मको गीत हेर्नु भएको छैन भने युट्युबमा गएर हेर्नु होला। एकदमै मजाको होइन, दमदार, एकदम नाचु नाचु लाग्ने, सुन्नु सुन्नु लाग्ने गीत बनेको रहेछ किन लाग्छ माया, जुन चाँडै नै रिलिज हुँदैछ। जाह्नवी बस्नेत खेलाएको छ त्यसमा। त्यसै गरी मिस पबी हुनुहुन्छ, हाम्रो स्मिता थापा हुनुहुन्छ, ए रिचा थापा हुनुहुन्छ, मेरो मित्र मेघ सुवेदी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो सञ्जित भण्डारी हुनुहुन्छ होइन, कोरियोग्राफर हाम्रो रामजी लामिछानेले एकदमै बवाल गीत बनाउनु भएको रहेछ किन लाग्छ माया भन्ने फिल्मको, जुन चाँडै नै रिलिज हुँदैछ। त्यसको पहिलो गीत हिजो रिलिज भइरहेछ। सबले गएर युट्युबमा गएर हेरिदिनु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र कमेन्टमा लेखिदिनु होला जय किशन बस्नेतको इन्टरभ्यू हेरेर हेर्न आएको भनेर। र जाह्नवी बस्नेतकै अर्को नन फिल्मी गीत क्या राम्री हौ भन्ने पनि रिलिज भइरहेछ। त्यसलाई पनि दर्शकहरूले एकदमै माया दिइरहनु भएको रहेछ होइन, लाखौँ लाख भ्युज आइसकेको छ। क्या राम्री हौ भन्ने गीत पनि हेरिदिनु होला, त्यहाँ पनि गएर कमेन्ट लेखिदिनु होला जय किशन बस्नेतको इन्टरभ्यू हेरेर आएको भनेर। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। माघ 1 गते भाइरल गोर्खे।